बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि सँगसँगै न्यानो न्यानो लोक साङ्गीतिक वादन तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ लोककुशलीको साथमा उपस्थित भइसकेको छु। तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ भने मलाई प्रविधि पाटोमा सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको बिहानी पखको प्रस्तुति। यति बेला कतिपय श्रोता मनहरू खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ। ती गाउँघरतिर, ती गाउँ बसीतिर तपाईँ उकाली गर्दै हुनुहुन्छ, मेलापात गर्दै हुनुहुन्छ, आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा लिइरहेको छु। आजको श्रृङ्खला विशेष गरी शुक्रबारे श्रृङ्खला हो। शुक्रबारे श्रृङ्खलामा हामी नवीन नौलो पृथक विषयका साथ आउने गर्दछौँ। विशेष त आज नयाँ नयाँ लोकदोहोरी भाकाहरू बज्ने दिन रहेको छ। साताभित्रको उत्कृष्ट लोकदोहोरी भाकाहरू मात्र बज्ने गर्दछ आजको श्रृङ्खलामा। तपाईँको माझमा हामी विभिन्न नयाँ नयाँ लोकदोहोरी भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन त दिने छँदैछ, होइन, दिने नै छौँ अवश्य रूपमा भरपुर मनोरञ्जन। तर तपाईँले हामीलाई कार्यक्रममा सहभागी हुनका लागि टेलिफोन नम्बर हामीले उपलब्ध गराएका छौँ। सो नम्बरमा तपाईँले फोन डायल गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। टेलिफोन गर्ने नम्बर 048 400026मा फोन डायल गरिदिनु होला। 048 400026मा फोन डायल गर्दै कार्यक्रममा सहभागी भइदिनु होला। सँगसँगै तपाईँले हामीलाई एसएमएस गर्नको लागि HKR एक स्पेस अनि एल र के फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै तपाईँले 31001मा एसएमएस पनि गर्न सक्नुहुनेछ भन्छु। आज श्रावण 15 गते, अब तीज आउन केही समय मात्र बाँकी रहेको छ है। तीजको लोकदोहोरी भाकाहरू पनि बजारमा धेरैवटा उपलब्ध भइसकेको छन्। आज विशेष गरी नयाँ नयाँ लोकदोहोरी भाकाहरूमा तीजको भाकाहरू पनि पर्न सकिन्छ, होइन। तपाईँलाई हामी भरपुर मनोरञ्जन दिने प्रयत्न त गर्ने नै छु भन्छु। सँगसँगै तपाईँले हामीले यति बेला रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायतका विभिन्न क्षेत्र अथवा विभिन्न गाउँ बस्तीबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जबाट 18वटा भन्दा धेरैवटा जिल्लाहरूबाट पनि सुन्दै आइरहनु भएको छ।
सँगसँगै यति बेला इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ तपाईँले हामीलाई चाहिँ यति बेला वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसनबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। मोबाइलको एप्लिकेसनमा हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट प्रत्यक्ष रूपमा चाहिँ तपाईँले श्रवण गर्न सक्नुहुनेछ भन्छु। सँगसँगै तपाईँको माझमा हामी यति बेला फेसबुक लाइभ हजुरको रेडियो 102.1 मेगाहर्जबाट अडियो लाइभ पनि जोडिएका छौँ र त्यसै गरी तपाईँको माझमा हामी यति बेला चाहिँ आरजे डबिन तामाङको फेसबुक भन्दा पनि टिकटकबाट पनि तपाईँको माझमा हामी लाइभ आएका छौँ। आरजे डबिन तामाङले सर्च गरेर लाइभ हेर्दै कमेन्ट गर्दै गर्न सक्नुहुनेछ भन्छु। र यति बेला एकदमै मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राख्ने बेला भइसकेको छ। साताभित्रको भाकाहरू है, साताभित्रको भाकाहरू हामी राख्नेछौँ भन्छु। र यो बेला हामीलाई विभिन्न क्षेत्रबाट सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँको माझमा हामी एकदमै मिठो लोकदोहोरी भाका राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु भन्छु। र त्यसै गरी तपाईँ भने हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ भन्छु। र यति बेला भाका रहेको छ, तपाईँको माझमा राख्नेछु। देवारजीको बिहे भन्ने लोकदोहोरी भाका रहेको छ। सायद यो तीजको लोकदोहोरी भाका हो, सो तीजको लोकदोहोरी भाका नै हामी राख्नेछौँ। तीजको लोकदोहोरी भाका नै राख्नेछु यो बेला भन्छु। र सो 6 दिनभित्र उत्कृष्ट बजारमा अथवा सांगीतिक बजारमा उपलब्ध भएको उत्कृष्ट लोकदोहोरी भाकाभित्र पर्दछ। यो लोकदोहोरी भाकालाई सिन्धु मल्ल अनि बद्री पङ्गिनी, सुप्री मल्ल ठकुरी, पूजा देवकोटा लगायत विभिन्न कलाकार, पुराना पुराना लोकगीत सङ्गीतका हस्ती कलाकारहरू हुनुहुन्छ। सँगसँगै बाल कलाकार सुप्री मल्ल ठकुरी, पूजा देवकोटाको आवाजमा सजेको यो मिठो लोकदोहोरी भाका, तीजको स्पेसल लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु। त्यसपश्चात तपाईँको टेलिफोन मायारूपी एसएमएस कमेन्ट वाचन गर्नलाई आउने नै छु।
अलि छिटो गर्नु पर्यो, ढिलो भइसक्यो। ओ कुमार भाइ, अहिलेसम्म तोरण टाँगेर सकिया।
तिमीलाई पाउच ल्याइदिएको छु नि मैले, तिमीलाई मनपर्ने चाँदीको पाउच। ल ल ल, तयार भएर बस है, हामी आउँदैछौँ।
ल बाई।
लक्षिनकी भाउजू मेरी घर उज्यालो भएको छ। लक्षिनकी भाउजू मेरी घर उज्यालो भएको छ। मेरी जस्ती भाउजू बरै कसले पाएको छ? मेरी जस्ती भाउजू बरै कसले पाएको छ? मेरी जस्ती भाउजू बरै कसले पाएको छ?
बजारबाट ल्याछौ बाबु कति पर्यो पाउजूलाई। बजारबाट ल्याछौ बाबु कति पर्यो पाउजूलाई। बिहेपछि भुल्छौ कि त प्यारी भाउजूलाई। बिहेपछि भुल्छौ कि त प्यारी भाउजूलाई। बिहेपछि भुल्छौ कि त प्यारी भाउजूलाई।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो, देवारज्यूको बिहे बोलको लोकदोहोरी भाका, सिन्धु मल्ल पुरानो हस्ती कलाकार, त्यसै गरी बद्री पङ्गेनी योभन्दा अगाडिका पूर्व प्रशिक्षणका अध्यक्षज्यू पनि हुनुहुन्थ्यो कलाकार समाजको, होइन, उहाँकै आवाजमा रहेको। अनि सुप्रिम मल्ल ठकुरी बाल कलाकार, त्यसै गरी पूजा देवकोटा बाल कलाकारकै आवाजमा सजेका यो मिठो लोकदोहोरी भाका, स्पेसली 7 दिनभित्रको उत्कृष्ट लोकदोहोरी भाका तीजको लोकदोहोरी भाकाभित्र पर्दछ। सो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे। हुन त अब तीज पनि नजिकै छ, हिन्दू धर्मावलम्बीहरूको चाहिँ ठुलो चाड भनेर बुझिन्छ अथवा हामीले त्यसरी नै मनाइरहेका छौँ। तीजमा विशेष गरी व्रत बस्ने, होइन, त्यो तीजको दिनभन्दा अगाडि दिन मजाले चाहिँ दर खाने चलन पनि रहेको छ। सँगसँगै अलिकति विवाह गरेको हिन्दू नारी लम्बीहरूको विशेष गरी चाहिँ अलिकति ठुलै चाड भनौँ, होइन, व्रत बस्ने, श्रीमानको चाहिँ गोडाको अथवा खुट्टाको पानी खाने त्यो प्रचलन पहिल्यैदेखि चलिआएको रीतिथिति, होइन। त्यति बेला गरगहना लाउने, टपक्क बल्या झैँ हुने, होइन, साडी लगाउने, हरिया चुराहरू लगाउने है, त्यसै रहेको छ। विशेष त मलाई पनि धेरै यसको बयान गर्न आउँदैन, विशेष गरी चेलीहरूलाई त यसको बारेमा सबै थाहा हुन्छ होला मलाई भन्दा बढी है। त्यो भएको कारणले यति बेला टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्नुपर्छ है हजुर भन्नुहुन्छ। यो बेला हामीलाई टिकटक लाइभमा आरजे रबिन तामाङलाई सर्च गरेर धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ। सँगसँगै हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि हेरिरहनु भएको छ। मिनमा योन्जन लामाजीले के छ खबर दाजु, खाना खानुभयो त भन्नुभएको छ। मेरो ठिकठाक छ, राम्रो छ, रमाइलो छ, खाना भइसकेको छ भन्नुपर्छ। हामीलाई यो बेला सुजन तामाङजीले नमस्कार हजुर, मेरो घर फर्पु भई म काठमाडौँदेखि हो, मेरो घर चाहिँ रामेछाप फर्पुर हो दादा हजुर, मजाले टिकटक लाइभ हेरिरहेको छु ल भनेर लेखिरहनु भएको छ। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म संवादलाई जोडिहाल्नेछु। नमस्कार हजुर।
हेलो दाइ, दर्शन नमस्ते, लास्सो फ्याफुल्ला।
दर्शन नमस्ते अनि लास्सो फ्याफुल्ला। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
रामेछाप खाँडादेवीबाट अनिता तामाङ।
रामेछापको खाँडादेवीबाट अनिता तामाङ। अनिताजी।
हजुर।
पहिलोचोटि है कुराकानी हजुरसँग मेरो।
हजुर।
के छ खबर रामेछापतिरको अनि खाँडादेवीतिरको?
हजुर, म लगायत रामेछाप ठिकै छ। अहिलेको म कुरा गर्नुपर्दा पानी लागिरहेछ अनि हुस्सु लागिरहेछ भन्नु पर्यो। अनि दाइ हजुर, अनि प्लस मन्थलीको के छ?
हाम्रो ठिकठाक छ, मन्थली होइन, हाम्रो रामेछाप डाँडा।
ए,
हजुर, रामेछाप पनि ठिकठाक छ, राम्रो छ, हुस्सु कुहिरो सँगसँगै पानी पर्ला पर्ला जस्तो भइरहेको छ। समग्रमा यस्तै छ, ठिकठाक छ भन्नुपर्छ है।
हजुर, ए, माम खानुभयो त दाइ?
हजुर, खाना मेरो भइसक्यो, खाना खाइवरी तपाईँसँगै भलाकुसारी गर्न आएको हुँ, होइन? प्रस्तुति लोककोसेली कतिको सुन्नुहुन्छ, तपाईँको गाउँ बस्तीतिर कतिको घन्किने गर्दछ?
हजुर, यतातिर घन्किने चाहिँ घन्किन्छ दाइ, अलि राम्रोसँग ठिक छैन, समयले साथ दिएसम्म सुन्ने गर्छु।
ए, समयले साथ दिएसम्म सुन्नुहुन्छ है। ल हुन्छ, सुन्नुपर्छ, समयसम्म साथ दिएर सुनिदिनु होला भन्छु। आज हामी नयाँ नयाँ लोकदोहोरी भाकाहरू मात्र लिएर आएका छौँ, होइन, आजको श्रृङ्खलामा। विशेष तीजको भाकाहरू पनि पढ्न सकिन्छ नयाँ नयाँ लोकदोहोरी भाकाहरूमा। पछिल्लो समय अब तीजकै भाका, अब तीज पनि नजिकै छ, त्यो भएको कारणले तीजको भाका मात्र अब बजारमा उपलब्ध भएको छ, होइन। सो ती नयाँ नयाँ लोकदोहोरी भाकाहरू त राख्ने नै छु। साथी सङ्गी सम्झिनु होला, छुट्टो मिठो है त।
सम्झिनुभन्दा अगाडि चाहिँ बहिनी मनिका घिसिङले चाहिँ नमस्ते, लास्सो फ्याफुल्ला सुनाइदिनु
भनिदिनु। ए ल हुन्छ, मनिकाजीलाई मेरो नमस्कार, लास्सो फ्याफुल्ला छ अरे भनिदिनु होला, सम्झिनुहोस् साथी सङ्गी।
सुनिसक्नुभयो होला। स्पेसल त दाइ हजुरको लागि, टेक्निसियनमा रहने मित्रको लागि, रेडियो हजुरको रेडियो अल स्टाफको लागि, बहिनी अनिका घिसिङ दिदी, प्रतिमा भुजेल, अमिना सुनुवार, गीता बस्नेत, अनिता मगर, मनिषा मगर, मन्जु मगर, अशोक तामाङ, जमुना तामाङ, युनिसा तामाङ, निर्मला तामाङ लगायत सम्पूर्णको लागि भन्दैछु। ल दाइ, नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ हैन। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले फेसबुक लाइभमा पनि कमेन्ट गरिरहनु भएको छ, एसएमएस पनि हामीलाई प्राप्त भइरहेको छ हैन। एसएमएसलाई पनि वाचन गर्नेछु। अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्न छ है भन्नुहुन्छ, कुराकानीलाई जोडिहालौँ यो बेला। नमस्ते।
हेलो, नमस्ते।
नमस्कार सुन्दास ब्रो।
हजुर।
खबर खाबर के छ?
ठिक छ, हजुर के छ?
हाम्रो गजब छ भन्छन्, राम्रै छ र अघि।
हजुर, हजुर।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु सुरुवातबाटै।
सुरुवातबाटै सुन्दै हुनुहुन्छ। आज विशेष त चाहिँ विभिन्न लोकदोहोरी भाकाहरू बज्नेछ, तर नयाँ नयाँ बज्नेछ, हैन?
हजुर, हजुर।
तपाईँको नाम भनिदिनु पर्यो श्रोतालाई।
हजुर दाइ।
नाम भनिदिनु पर्यो कि श्रोतालाई?
हजुर, मेरो नाम चाहिँ अब सिन्धुलीबाट मनोज सुन्दास बोल्दैछु है त।
हजुर, त्यही त। मनोजजी।
हजुर।
खाना खानुभयो नि?
हजुर, मेरो बाँकी छ भन्नुपर्छ। हजुरले खानुभयो?
मेरो पनि बाँकी छ भन्नुहुन्थ्यो, अब मनोजजीले बोलाउनुहुन्न, त्यही भएर मैले खाइसकेँ।
हजुर, आउनुहोस् न यतै है।
हुन्छ, कुनै समय र समय मिलेसम्म आउने प्रयत्न गरौँला नि है। हजुर।
हजुर, हस्।
ल, हुन्छ। आज कार्यक्रममा पनि सहभागी हुनुभएको छ है।
हजुर।
टेलिफोन पनि गर्नुभएको छ, कार्यक्रममा पनि सहभागी भइहाल्नुभयो। अब यति बेला भने आफन्तजनलाई सम्झनु होला है त, छुट्टो मिठो।
हुन्छ, अवश्य भाका दाइ हजुरकै लागि।
धन्यवाद।
अनि सिराज दाइको लागि पनि भन्न चाहन्छु। साथीहरूमा मिस गर्दै हुनुहुन्छ अन्जिता ठकुरी, पलपल राई, अमिना सुनार, पवित्रा खड्का, रिता सुनार पनि हुनुहुन्छ, फुलमाया थामी, इच्छा थामी, मिनकुमारी थामी पनि हुनुहुन्छ, सङ्गीता पौडेल, पूजा थापा पनि हुनुहुन्छ। लगायत सम्पूर्णलाई मिठो माया, मिठो सम्झना भन्दै छुटिन्छु। Bye bye.
नमस्कार। भुवन भन्दै झन्डै भने मनोज सुन्दासजी हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। यो बेला भाका राखौँ सिराजजी, भाका पश्चात हामी व्यावसायिक विश्राममा पनि जाने बेला भइसकेको छ नि त आजको श्रृङ्खलामा है। यति बेला भने एकदमै मिठो लोकदोहोरी भाकालाई मैले हेरिरहेको छु। साताभित्रको उत्कृष्ट लोकदोहोरी भाका तपाईँको माझमा हामी राख्ने प्रयत्न गरिरहेका छौँ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ कार्यक्रम लोककोसेली सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। अलिकति प्राविधिक रूपमा समस्या पनि भइरहेको छ है। त्यो भएको कारणले गर्दाखेरि मलिन छ मुहार बोलको लोकदोहोरी भाका रहेको छ। सुपी मल्ल ठकुरी पछिल्लो समय बालकलाकार सुपी मल्ल ठकुरीको चर्चा परिचर्चामा आए सँगसँगै विभिन्न लोकदोहोरी भाकाहरू बजाउन प्राप्त भइरहेको छ। यो पनि साताभित्रकै भाका हो है। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखिहालौँ। लोकदोहोरी भाका पश्चात हामी व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात आउने नै छु। रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै, कमेन्ट गर्दै गर्नुहोला है त।
रेडियो 102.1 मेगाहर्ज।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
वाउ, हैन क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
पालिका पालिकामा आवश्यक उद्यम विकास सहजकर्ता अध्ययनपछि स्थानीय तहमा रोजगारी पक्का।
उद्यम विकास सहजकर्ता तह 2 मा भर्ना खुल्यो।
हाल प्रत्येक गाउँ नगरपालिकामा दुई दुई जना र एनजीओ आईएनजीओमा धेरै माग भएको तर जनशक्ति अत्यन्तै कम भएकोले रोजगारीको ग्यारेन्टी भएको उद्यम विकास सहजकर्ता तह 2 अध्ययन गरौं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन प्राप्त यस ग्रामीण बिजनेस प्रमोसन प्रालीमा छोटो र छिटो अवधिमा नै आफूलाई प्राविधिक जनशक्तिको रूपमा तयार गरौं।
विषय उद्यम विकास सहजकर्ता तह 2, अवधि ओजेटी समेत 1500 घण्टा, योग्यता कम्तीमा एसईई उत्तीर्ण, अध्ययन गराइने स्थान मन्थली नगरपालिका 1 रामेछाप। आवश्यक कागजात शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो।
फर्म भर्ने मिति 2069 साल साउन 1 गतेदेखि साउन 30 गतेसम्म। सम्पर्कको लागि युवराज सुवेदी 9851159782 र दियाली 9844442904। फर्म पाइने स्थान ग्रामीण बिजनेस प्रमोसन प्राली, मन्थली 1, रामेछाप।
केही सहभागीहरूलाई छात्रवृत्तिको व्यवस्था समेत भएकाले समयमा नै सम्पर्क गरी फर्म भर्नुहोला।
होइन यी बुढा, डसना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई?
हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हाम्रै रामेछाप गोकुलगंगा गाउँपालिका 2 का पत्रकार तथा सर्जक मोहन कार्कीको पहिलो राष्ट्रिय गीत आउन साथी आऊ।
आउन साथी आऊ, आउन साथी आऊ, सबै मिली विजयको मिठो गीत गाऊ।
विनोद दनुवारको सुमधुर आवाजमा, मोहन कार्कीको उत्कृष्ट शब्द र लयमा, रामकृष्ण थापाको संगीतमा आउन साथी आऊ।
नेपाली हौ हामी, नेपाल देश हाम्रो, चन्द्र सूर्य अङ्कित झण्डा राम्रो, चन्द्र सूर्य अङ्कित झण्डा राम्रो।
सल्लाह सुझावका लागि पत्रकार एवं सर्जक मोहन कार्की, सम्पर्क नम्बर 9851087156, 9851087156। सबै नेपालीले सुन्नै पर्ने गीत आउन साथी आऊ।
देश विदेश जहाँ रहे नि नेपाल नेपालीको, देश विदेश जहाँ रहे नि नेपाल नेपालीको।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भन्या। तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनेट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801123298।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण school college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्जोर गाउँपालिका 7, खुरकोट, जनज्योति माध्यमिक विद्यालयको छेउमा।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
हैन, के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालय रामेछाप, बागमती प्रदेश।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
सुप्रिम मल्ल ठकुरीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका। त्यसै गरी हामी व्यावसायिक विश्राम पश्चात तपाईँको टेलिफोन माहेर एसएमएस अनि कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु। यो बेला हामीले कमेन्ट एसएमएसहरू धेरैवटा प्राप्त भइसकेको छ। सुजन तामाङजीले ठिकै छु खबर दाइ भनिरहनु भएको छ। नमस्कार हजुर भन्नुहुन्छ। विपना गोले तामाङजीले दोरम्बा सैलुङ चाहिँ काठमाडौँबाट हो, टिकटक लाइभमा हेर्दै सुन्दैछु, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। दिपा मगरजीले हेलो दादा नमस्ते, नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म पनि कार्यक्रम सुन्दैछु है, खाना खानुभयो त, के छ खबर हजुरको भन्नुभएको छ। मेरो ठिकठाक छ भन्नुपर्छ। अनि त्यसै गरी चाहिँ हामीलाई लेख्नु भएको छ, नमस्कार दादा, म यता रामेछापको भङ्गेरीबाट हो, निकेश शाही प्रोग्राम सुन्दैछु है भन्नुभएको छ। अनि त्यसै गरी हामीलाई विनिशा तामाङजीले हेलो भन्नुभएको छ। अनि जस्मिन घिसिङजीले नमस्कार हजुर, आराम हुनुहुन्छ भन्नुभएको छ। म एकदम ठिकठाक छु, राम्रो छु भन्नुपर्छ है। त्यसै गरी चाहिँ हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ सुनिरहनु भएको छ, सुन्दै आइरहनु भएको छ। टिकटक लाइभ पनि हेर्दै हुनुहुन्छ। रेडियोमा सुन्न नपाए पनि टिकटक लाइभमा सुन्न पाइयो, खुसी लाग्यो, हजुरलाई धन्यवाद भन्नुभएको छ। जस्मिना घिसिङ लामाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु टिकटक लाइभमा साथ दिनुभएकोमा। नमस्ते नमस्कार दाइ, म गेलुबाट हो नि त, मायाको धनी अङ्कित छेत्री हो। अब बज्ने भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्ते नमस्कार दाई, दोरम्बा सैलुङबाट हो, सैलुङ्गे कान्छा हस्ता बहादुर थामी साथीहरूमा सम्पूर्णलाई मिठो सम्झना अनि मिठो बज्ने लोकदोहोरी भाका सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। नमस्ते दाई, प्रोग्राम सुन्दैछु है, राम्रो लाग्छ, खन्याखर्कबाट हो नि त, सावित्र थापा भन्नुहुन्छ। दैनिकी श्रोता सावित्र थापा, बज्ने लोकदोहोरी भाका मार्फत हजुरको लागि प्यारी माया अमिना सुनवार, अनुष्का लामा, डियर अन्जिता ठकुरी, अञ्जना काफ्ले, त्यसै गरी मिलन नेपाली लगायत सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। नमस्ते नमस्कार हजुर, खाना खानुभयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा, हजुरको नियमित श्रोता, सुनिरहेको छु है, कार्यक्रम एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ भनेर सोधिरहनु भएको छ उहाँले। त्यसै गरी हामीलाई यो बेला टेलिफोन लाइनमा कोही श्रोता भन्नुहुन्छ, कुराकानीलाई जोडौँ। नमस्ते।
नमस्ते, नमस्कार दाइ।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, काठमाडौँबाट अनिता तामाङ।
अनिता तामाङ काठमाडौँदेखि। के छ अनिता तामाङजीको खबर काठमाडौँको?
मेरो खबर सबै एकदम ठिकठाकै छ। काठमाडौँतिरको पनि एकदम अब राम्रो रमाइलो छ भन्नुपर्छ, घाम लागिरहेको छ, यस्तै छ भन्नुपर्छ।
ए ल हुन्छ, घाम लागिरहेको छ, यस्तै छ।
अनि हजुर लगायत रामछापतिर के छ?
हाम्रो ठिकठाक छ, राम्रो छ, रमाइलो छ। छिनमा पानी पर्ला जस्तो, छिनमा घाम लाग्ला जस्तो, यस्तै यस्तै छ, खासै केही छैन है त।
हो र?
हजुर हो नि त।
ए।
कार्यक्रम त सुन्नु भएको छ नि हजुरले?
नाइ, छैन, मैले त सुने, अब त्यतिकै अन्दाजको भरमा फोन ट्राई गरेको, फोन पनि लाग्यो कि।
छैन है। ल हुन्छ, हामी भाका राख्नेछौँ। साताभित्रको उत्कृष्ट लोकदोहोरी भाकाहरू सम्झिहाल्नुहोस् न साथी सङ्गीलाई।
हस् हुन्छ। अब फर्स्ट अफ अल त यति मिठो स्वरमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ विष्णु दत्त दाइ हजुरकै लागि भन्न चाहन्छु। अनि त्यसै गरी प्राविधिकमा बस्नुहुने श्रीराज दाईको लागि भन्न चाहन्छु। अनि त्यसै गरी हजुरको रेडियो होल परिवारको लागि पनि भन्न चाहन्छु। अनि मेरो उता सिन्धुली तिन कन्यामा रहेर सुन्दै हुनुहुन्छ बाबुआमाको लागि भन्न चाहन्छु, दाइ भाउजूको लागि भन्न चाहन्छु। अनि यहाँ सुन्दै हुनुहुन्छ सङ्गीता बहिनीको लागि, सन्तोष छोराको लागि भन्न चाहन्छु। अनि त्यसै गरी शिव भाइको लागि भन्न चाहन्छु, कलाको लागि भन्न चाहन्छु। अनि उता सिन्धुली सुनकोशी गाउँपालिका हुनुहुने दिदी भेनाजीको लागि भन्न चाहन्छु। उता सिन्धुली बाहुन तिरपुङमा रहनुहुने विमला बहिनीको लागि भन्न चाहन्छु। के साथीहरूको नाम लिनु पर्दाखेरि चाहिँ विनिता तामाङ, निशा श्रेष्ठ, गीता सुनार, वीरबहादुर बस्नेत, मिलन नेपाली, राधिका भुजेल, गीता बस्नेत अनि सरोज ठकुरीलाई पनि भन्न चाहन्छु। अनि मनोज सुन्दासलाई पनि सम्झिरहेको छु साथी भन्न चाहन्छु। सूचना मगर, साथीहरू त धेरै नै हुनुहुन्छ, सबै सबैलाई सम्झिरहेको छु, कोही कसैलाई बिर्सेको छैन भन्दै छुट्टिन्छु दाइ। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता बाहिरिसक्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। यो बेला हामीलाई मुना कार्कीजीले नमस्कार हजुर, म के छ खबर, म पनि हेर्दैछु सुन्दैछु है, सिन्धुलीबाट हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। सबिना मगरजीले नमस्कार हजुर, म पनि सुन्दैछु है, सालुबाट हो नि त सबिना पुलामी मगर, सबै सबै मेरो साथीहरूलाई चाहिँ मुटुदेखि नै सम्झिरहेको छु भनेर लेख्नुहुन्छ टिकटक लाइभमा। तपाईँ पनि आरजे डबिन तामाङलाई सर्च गर्दै टिकटक लाइभमा कमेन्ट छाड्न सक्नुहुनेछ भन्छु। बेला टेलिफोन लाइनमा अर्को श्रोता। नमस्ते।
हेलो दादा, नमस्ते।
हजुर बहिनी नमस्ते, नमस्कार। को बोल्नुभयो?
म यता दोलखा बोल्दैछु, बिन्दास सरिता।
हजुर हजुर, बिन्दास सरिता भुजेल।
हजुर हजुर।
ओहो, अब चाहिँ नाम कण्ठ हुन लाग्यो है बिन्दास सरिता भुजेलजीको।
हो र?
हजुर, अनि के छ भुजेलनी सरिता बिन्दासको खबर?
मेरो खबर त एकदम बिन्दास नै हो त भन्नु पर्यो।
मान्छे बिन्दास, खबर बिन्दास हुनु परिहाल्यो नि होइन र हजुर?
हजुर हजुर, एकदम त्यस्तै भन्नु पर्यो नि।
ओहो, हाम्रो पनि बिन्दास, अब तपाईँ बिन्दास भएपछि हामी पनि किन बिन्दास नभइदिनु भनेर नि त नि।
ओहो, त्यस्तो पो हो र?
हो त नि।
ल ठिक छ त्यसो भए।
खाना खानु भयो?
मेरो त खाना बाँकी नै छ, अब एकैछिनमा हुन्छ त। हजुरको पनि बाँकी नै होला, यतै चिलाखातिर चाहिँ आउनुहोस् है त।
है, हामीले त खाइसक्यौँ दुई थाल।
ओहो, किन छिटो खानु भएको त नि?
त्यसै त्यसै।
ल त्यसै पनि हुन्छ त, भोक लागेर खानु भएको होला।
हजुर हो नि त। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ, धेरै कुराकानीलाई नजोडौँ बिन्दासजी होइन?
हजुर हजुर, फर्स्टमा त दा हजुरलाई नै भन्नु पर्यो है, पहिला त दिदी हुनुहुन्थ्यो, अहिले दादा आउनुभएको छ, धेरै नै खुसी छु है।
अब हजुर, ओहो, पहिला दिदी अहिले दा भएको छ।
हजुर हजुर, अनि त्यस पछाडिबाट हजुरको एफएम सुनेर बस्नुहुने सम्पूर्णको लागि भन्न चाहेँ र अनि मेरो घर परिवारमा बहिनीले सुन्दै हुनुहुन्छ, बहिनीको लागि पनि भन्न चाहेँ, अनि दाईको लागि पनि भन्न चाहेँ र बाबाको लागि पनि भन्न चाहेँ र साथी आज बहिनी साथी पनि भनौँ, बहिनीको आज जन्मदिन परेको छ, उसलाई जन्मदिनको लाखौँ लाख शुभकामना, बहिनी सधैँभरि खुसी रहनु भन्न चाहेँ र अनि सम्पूर्ण साथीहरू मलाई जसले पनि बिन्दास सरिता भनेर चिन्नुहुन्छ, फेसबुक चलाउने साथीहरू सम्पूर्णको लागि भन्दै भन्दै छुटेर गएँ। हस् नमस्ते।
नमस्कार बिन्दास सरिता भुजेल भन्दै हुनुहुन्थ्यो, दोलखाबाट टेलिफोन गरेर बाहिरिसक्नु भएको छ। नमस्कार दाई, हेर्दैछु है हजुरलाई, रामेछाप सुनापातीबाट हो, गीता मगर भनेर लेख्नु भएको छ। यति बेला हामी भाकामा लागौँ सिराजी, त्यसपछि भाका पश्चात हामी फेरि पनि तपाईँको टेलिफोनमा एसएमएस कमेन्टहरू वाचन गर्न आउने नै छु। टिकटक लाइभको कमेन्टहरू मात्र वाचन भइरहेको छ। आरजे रबिन तामाङले सर्च गरेर टिकटक लाइभमा हेर्दै कमेन्ट गरिदिनु होला भन्छु। यति बेला भने मिठो लोकदोहोरी भाका चाहिँ रहेको छ, दोहोरो मादल बोलको लोकदोहोरी भाका, खेमसेन्चुरी मनिला पुन अनि साथीहरूका आवाज रहेको मिठो लोकदोहोरी भाका, साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। पछिल्लो समय चर्चा परिचर्चा पुग्न सफल भएको लोकदोहोरी भाका हो। तपाईँको माझमा राख्नेछु। सो लोकदोहोरी भाका पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल एसएमएस कमेन्ट गर्दै गर्नुहोला है त।
आज पनि आउँदा आउँदै ढिला भयो, माझी झर्यो खोलीतिर, नरिसाई भेटौँला भोलितिर, माया पिरती निर माया पिरती, अरू कसलाई सम्झौँला र तिमीलाई बिरसी, माया पिरती गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त्यो। दोहोरो मादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा रहेछ के रे त्यो, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त्यो, मेरै माया है छ के रे त्यो।
हिजो पनि मकै पनि तिम्रो यादमा, भोलि भन्यौ बिजी मान्छे हुन्छ भन्ने म कति इजी मान्छे, माया पिरती नै निर, माया पिरती अरू कसलाई सम्झिम्ला र तिमीलाई बिर्सी।
माया पिरती नि र माया पिरती, अरू कसलाई सम्झिम्ला र तिमीलाई बिर्सी।
दोहोरो मादल कहाँ बज्यो भनेको मगर गाउँमा रहेछ के रे त, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त। दोहोरो मादल कहाँ बज्यो भनेको मगर गाउँमा रहेछ के रे त, यति राम्रो को नाच्यो भनेको मेरै माया है छ के रे त, मेरै माया है छ के रे त।
गडाङ गुडुङ गोली चल्यो आकाशैमा, माछी भाग्यो कुलै कुलो, राम्री मान्छे भइहाले धुलै धुलो, माया पिरती नि र माया पिरती, अरू कसलाई सम्झिम्ला र तिमीलाई बिरसी। माया पिरती नि र माया पिरती, अरू कसलाई सम्झिम्ला र।
तपाईँको माझमा मिठो लोकदोहोरी भाका राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। सो लोकदोहोरी भाका होइन, उठ्यो नाच्यो बस्यो भनिरहेको थियो कलाकार भन्नुलाई तपाईँको माझमा राखेँ। दोहोरो मादल बोलको लोकदोहोरी भाका हो, खेम सेन्चुरी, मनिला पुन अनि साथीहरूको आवाज रहेको मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राखेँ। सँगसँगै तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरू टिकटक लाइभमा हेर्दै हुनुहुन्छ। सँगसँगै हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि कमेन्ट गरिरहनु भएको छ। एसएमएसहरू पनि हामीलाई प्राप्त भइरहेको छ है। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा पनि भन्नुहुन्छ, कुराकानी गर्नेछु, त्यसपश्चात हामी एसएमएसलाई वाचन गर्नेछौँ भन्छु। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म चाहिँ बोल्दैछु रामेछाप हिमगङ्गा 4बाट सुस्मिता नेपाली।
के नेपाली भन्नुभयो?
सुस्मिता नेपाली,
कुन ठाउँ? रामेछापको?
हिमगङ्गा 4 नाक्ता देवीटारबाट।
ए हिमगङ्गा 4। अब सुस्मिता नेपालीजी, के छ नेपालीको खबर अनि सुस्मिताको?
हजुर दाइ, हजुरको आवाज एउटा केही पनि बुझेको छैन है।
ए ल साथी सँगै सम्झिहाल्नुहोस् भने मैले।
ए हुन्छ, फर्स्ट टाइममा यति मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ त हजुरकै लागि र टेक्निकल पार्टमा सहयोग गर्नुहुने दी हुनुहुन्छ कि त हुनुहुन्छ तर मलाई थाहा भएन उहाँको लागि र हजुरको एफएम होल युनिटको लागि साथीमा मिलन नेपाली, अमिना सुनुवार, अनिता तामाङ, जुनायोगी, सुजाता लामघाटे, मेरो घर परिवार सबैमा भन्दैछु। टिन्टु दाइ नमस्ते।
नमस्ते। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिर सक्नुभएको थियो। पहिलोचोटि कुराकानी हो, बोल्न पाएन, मेरो आवाजै सुनेन भनेपछि साथीसँगै सम्झिन दिनु पऱ्यो हाल होइन, त्यही भएर हो नि त। यति बेला कोही श्रोता हुनुहुन्छ अर्को भन्नुहुन्छ, कुराकानीलाई जोडौँ। नमस्कार हजुर।
हजुर दाइ नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बोल्दैछु यता दोलखा सहरेबाट पवित्र खड्का।
हो पवित्रजी, खड्किनीको खबर के छ त?
हजुर, मेरो खबर ठिक छ, अनि हजुरको के छ?
है मेरो गजब छ, राम्रो छ, रमाइलो छ। रेडियो सुन्दै हुनुहुन्छ?
हजुर सुनिराखेको छु।
ओहो साँच्चै हो नि?
हजुर साँच्ची त हो नि।
ल त्यसो भए को कसले फोन गर्नुभएको थियो भनिदिनुहोस् त।
मैले भर्खर भर्खर मात्रै सुनेको है।
ल हेर्नु, अहिले आएर भर्खर भर्खर सुन्नेको अरे है।
होइन, सुन्न त सुरुबाटै सुनेको थिएँ, तर को को साथीहरूले फोन गर्नुभयो त मलाई याद भएन क्या, यहाँ कोदो रोप्दैछु,
यादै भएन, के गर्नु बिचरा, याद जति कता थियो कुन्नी अघि।
याद जति कोदो रोप्ने ठाउँमा।
ए कोदो रोपाइँमा हुनुहुन्छ?
हजुर
होला होला, कोदो रोपाइँको बहाना मात्र हो नि।
नै होइन, कोदो रोप्दैछु, त्यही भएर याद त त्यहीँ कोदाको बिउमा गयो क्या।
है? मन अन्त तन यता होला सायद, होइन?
नै होइन, त्यस्तो
तन यता भने चाहिँ मतिर होइन, फेरि उता के अरे कोदोबारीतिर। मन त कता हो कता हो पवित्रजीको?
कोदाबारी भित्र।
कोदोबारीमै हो। ल है ल, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा भने जस्तो चाहिँ नहुन, होइन?
हजुर। हजुर,
पिराती लाउनु भएको छ कि छैन?
पिराती लाउनुपर्छ बिस्तारै।
बिस्तारी पो। यो मङ्सिरमा चाहिँ बिहे खानु पर्यो भनेर दाँत माझी माझी बसाएको थिएँ, टिलिक्क टल्काएर अब।
हजुर, म बोलाइहाल्छु नि मङ्सिरमा।
ल है ल, बोलाउनु पर्छ नि है हजुर।
हस् हुन्छ, भइहाल्छ नि, अझै मङ्सिर आउनु पनि छ नि बाँकी।
बाँकी छ, बाँकी छ, हो त नि। ल हुन्छ हजुर, आज कार्यक्रममा सहभागी हुनु भइहाल्यो। साथीसँगै सम्झिनु पर्यो कि भन्न के भन्न मन लाग्छ सल्लाह सुझाव?
नै त्यस्तो केही पनि छैन है।
ए लु, त्यस्तो छैन भने भनिहालौँ, सम्झिहालौँ साथी सङ्गीलाई।
हस् हुन्छ, फर्स्ट अफ अल एकदम मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, विशेष त हजुरको लागि भन्न चाहन्छु, प्राविधिकमा सपोर्ट गर्ने दाईको लागि, मेरो घर फ्यामिली सबै सबैको लागि, सुनिरहनु भएको छ ठुली मम्मीको लागि, दिदीको लागि, हजुर मम्मीको लागि, सागर केसीको लागि पनि भन्न चाहन्छु, अङ्कलको लागि। केही साथीहरूको नाम लिनुपर्दा एमएस गर्नुहुन्छ साथी समीर छेत्रीको लागि, मनमाया तामाङको लागि, अन्जिता ठकुरीको लागि, पलपल सेन्चुरी, मगर, पलपल राई लगायत त्यतिखेर जो जति साथीले प्रोग्राम सुनेर बसिरहनु भएको छ सबै सबैले एकैमुष्टमा सम्झिराखेको छु भन्ने छुट्टिन्छु भाइ। नमस्ते।
नमस्कार, टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी पवित्र खड्काजी हुनुहुन्थ्यो र यता टिकटक लाइनमा भने पवित्र सिलवालजीले चाहिँ नमस्कार हजुर, म पनि सुन्दैछु है भन्नुभएको रहेछ। मेरो नमस्कार कोटी कोटी भन्छु उहाँलाई पनि। यति बेला एसएमएस धेरैवटा पो प्राप्त भइसकेछ भन्नुहुन्छ, तर भाका राखौँ सिराजी पहिला। मिठो साताभित्रको लोकदोहोरी भाका भनेको थियो, तर साता चाहिँ क्रस गरिसक्यो होला यो लोकदोहोरी भाकाले जहाँसम्म मलाई लाग्छ है। त्यो भएको कारणले लोकदोहोरी भाका राखौँ, सो क्रस गरे नि केही हुन्न, नयाँ नै लोकदोहोरी भाका हो। सोझा सिधाको बोलको लोकदोहोरी भाका रहेको छ। पासाङ शेर्पा, अरुणा गिरी अनि साथीहरूको आवाज रहेको पछिल्लो समय साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका चर्चा परिचर्चामा पर सफल भइरहेको छ। सोझा सिधाको तपाईँले पनि सर्च गरेर युट्युब च्यानलमा हेर्दै अनि सुन्दै कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो बेला भने मिठो लोकदोहोरी भाका तपाईँको माझमा चाहिँ राख्नेछु, त्यस पश्चात हामी आउने नै छ है त।
16-17 उमेरले नि गर्नु गर्ने रहेछ, पोहोरसम्म सानै थियो अहिले ठुली भएछ, पोहोरसम्म सानै थियो अहिले ठुली भएछ। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो, तिम्रो फिगर देखेर यो मन चञ्चल भो।
कोका कोला फिगर मेरो हिँड्दा अर्कै चाल छ। कोका कोला फिगर मेरो हिँड्दा अर्कै चाल छ। हिजो भएको कोपिला त आज फुल्न थाल्छ। हिजो भएको कोपिला त आज फुल्न थाल्छ। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। जमाना त छैन के सोझा सिधाको, मेरो फिगर देखेर केटो फिदा भो। मेरो फिगर देखेर केटो फिदा भो।
बारुला झै कम्मर तिम्रो ट्याटु त्यसै माथि, बारुला झै कम्मर तिम्रो ट्याटु त्यसै माथि। त्यति राम्री मैयाको त बोयफ्रेन्ड नभजाती, त्यति राम्री मैयाको त बोयफ्रेन्ड नभजाती। धेरै देख्यो ठिटीहरू 14 अञ्चलको, तिम्रो फिगर देखेर यो मन चञ्चल भो। धेरै देख्यो ठिटीहरू।
धेरै देखे टिटीहरू 14 अञ्चलको तिम्रो फिगर देखेर यो मन फिदा भो। बोलको लोकदोहोरी भाका साङ्गीतिक बजार उपलब्ध छ। अहिले पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। पासाङ शेर्पा, अरुणा गिरी अनि साथीहरूको आवाज रहेको मिठो लोकदोहोरी भाका सोझा सिधाको तपाईँको माझमा राखे। साताभित्रको उत्कृष्ट भाका त होइन, त्यही पनि हामीले राख्यौँ, बेहुलाई नयाँमा राख्यौँ हामीले होइन। यो बेला कोही श्रोता साथी हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, एसएमएस पनि हामीसँग धेरैवटा बाँकी छ होइन। कोही श्रोता हुनुहुन्छ, कुराकानी गरिहालौँ। नमस्कार हजुर।
हजुर दादा नमस्ते। नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म रामेछाप तिलपुङबाट एसिका योन्जन।
एसिका आङा,
हजुर,
के छ खबर हजुरको?
मेरो खबर एकदम ठिकै छ। अनि दादा हजुरको के छ नि?
मेरो ठिकठाक छ, राम्रो छ, रमाइलो छ। एसिकाजीले अलि धेरै समयपछिको कुराकानी हो।
हजुर, धेरै समयपछि के भन्नु पर्यो है।
किन यसरी माया मार्नुभयो?
हजुर दादा, हजुरको प्रोग्राममा कलै लाग्दैन भन्नु पर्यो है।
के अरे कलै लाग्दैन है?
हजुर।
गाह्रो छ तपाईँहरूलाई नि।
हजुर, एकदम धेरै गाह्रो छ नि।
रेडियो त सुन्नुहुन्छ नि?
हजुर, एकदम सुनिरहेको छु भन्नु पर्यो।
ल सुन्नुपर्छ है, सुन्नुपर्छ, माया गर्नुपर्छ। तपाईँहरू जस्तो श्रोताले नसुने कसले सुनिदिने हो र हामीलाई? त्यही भएर कार्यक्रममा सहभागी हुनुभएको छ। अनि अरू के छ तिलपुङतिर खबर, अनि के गर्दै हुनुहुन्छ?
तिलपुङतिरको खबर भन्नुपर्दा घाम लागेको छैन, मन्द मन्द मौसम छ, हरियाली छ, एकदम रमाइलो छ भन्नु पर्यो है।
है, एसी दिएर बस्नु भएन हजुरहरू?
हजुर।
कस्तो आयो नतिजा?
नतिजा ठिकै भन्नु।
ठिकै है, लड्डु लिएर आउनु पर्दैन त हामीलाई?
अब कुनै दिन दिउँला नि अब दादा हजुरलाई पार्टी।
खै एसीको नतिजा राम्रो आउने मान्छेहरूले हामीलाई कसैले लड्डु बाँडेनन् हौ।
लड्डु बाँड्नु त हुन्थ्यो, के गर्नु दादा हजुर, टाढो परियो, नजिक भएको भए त दिन्थ्यो नि क्या।
हो नि त, त्यही भनेको रे क्या मैले पनि होइन।
हजुर हजुर हजुर।
यो क्या भन्दा त कस्तो मजा पो आउने रहेछ रे क्या।
हो त है।
अनि ल हुन्छ, पछाडि रेडियो पनि ठुलो बनाउनु भएको रहेछ क्या होइन, तपाईँको आवाज यतै मपट्टि नै आयो रे क्या है।
हो र?
हो नि, त्यही भएर साथी सङ्गी सम्झिने रे क्या अब।
हस् हुन्छ, स्पेसल त मिठो स्वरमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ दादा हजुरका लागि सुनाउन चाहन्छु।
धन्यवाद।
अनि त्यसै गरी प्राविधिक रहनुभएको दादाको लागि पनि, अनि त्यसै गरी मेरो घरमा रहने बाबा मामु सम्पूर्णको लागि, अनि यहीँ सुन्दै हुन्छ रेडियो मिनमा योन्जनको लागि, बहिनी भाउजूहरू सबैको लागि, अनि साथीहरू झ्याकुको साथीहरू हुन्छ पुल्मु शेर्पा, लिकी शेर्पा, कञ्चन बस्नेत, रामरिका लामिछानेलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि रसनातिर हुने दिदी टिको योन्जन, अनि केटिएमतिर सुन्दै होला साथी प्रतिमा घिसिङलाई पनि धेरै सम्झिरहेको छु ल, बिर्सेको छैन भन्न चाहन्छु। लगायत साथीहरू धेरैभन्दा धेरै हुनुहुन्छ, सबैजनालाई एकदम सम्झिरहेको छु। यसैकाले कोही कसैलाई बिर्सेको छैन ल भन्दै आगामी दिनमा फल लागेछ भने भेट्ने बाचा गर्दै आजलाई भने छिटो गए। नमस्ते।
नमस्कार, एसिका योन्जन तिलपुङबाट हुनुहुन्थ्यो है, टेलिफोन गरेर बाहिरिसक्नु भएको छ। हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस सँगसँगै कमेन्ट पनि गरिरहनु भएको छ। एसएमएसलाई म वाचन गरिहाल्नेछु। नमस्कार दाइ, सिन्धुलीबाट हो, जमुना तामाङ हो, मिल्छ भने नयाँ साथीको लागि नम्बर 9864540548 मा कल गर्नुहोला भन्छ है भन्नुभएको छ। 9864540548 मा भन्नुभएको छ। नमस्कार लासो फ्याफुल्ला दाई, म चाहिँ ओखलढुङ्गाबाट हो नि त, शान्ता तामाङ पाखरिन हो। अब बच्ने भाका मार्फत ओखलढुङ्गेली सबैको लागि र मैले चिने नचिने सबै A to Z फ्रेन्डहरूको लागि भन्नुभएको छ। नमस्ते नमस्कार हजुर, म चाहिँ सिन्धुलीबाट हो, निर्मला लामा, बज्ने भाका मार्फत हजुरको प्राविधिक दाईको लागि अनि साथीहरूमा युनिसा, जमुना, नौ साथी, सावित्रा, आशास, त्यसै गरी दिपेन्द्र, अनि मलाई चिने नचिने सबै सबैको लागि र विशेष मलाई माया गर्ने घृणा गर्ने सबै सबैको लागि भन्नुभएको छ। नमस्ते नमस्कार, सिन्धुलीबाट हो युनिसा तामाङ, अब बज्ने भाका मार्फत प्यारी बहिनी जमुना, निर्मला, अनिता, भाइ राजेश, विकास लगायत A to Z साथीहरूको लागि भनेर लेखिरहनु भएको छ। यो बेला फेसबुक लाइभमा कर्णबहादुर राईजी, त्यसै गरी इमेल पूजा लिम्बू, निश्चल धनुकेजी, त्यसै गरी रामकुमारी भट्टराईजी, त्यसै गरी कमला पुलामी मगर, त्यसै गरी हुनुहुन्छ रोशन पौडेल, मन्जु मगर, अनि त्यसै गरी चाहिँ मिनमाई योन्जन आङाले सबैले सम्झिरहेको छु भनिरहनु भएको छ रामेछाप तिलपुङबाट। त्यसै गरी देवराज मुखिया सुनुवार, मिकी हाङ लिङदेन, मैले फेसबुक लाइभको कमेन्ट भन्दा पनि नामलाई मात्र वाचन गरेँ। गीता राणा मगरजीले पनि नमस्कार सुन्दैछु भन्दै हुनुहुन्छ। त्यसै गरी लेख्नु भएको छ मिडिया प्रेमी नाथ लिम्बूजीले पनि सुन्दैछु भन्नुहुन्छ। सिंगार ईश्वरी बस्नेतजीले पनि सुन्दैछु नमस्कार हजुर भनिरहनु भएको छ। सुमन गुरुङजीले पनि नमस्कार हजुर सुनिरहेको छु भन्नुहुन्छ। टाइटल विजय राईजीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यसै गरी हामीलाई अनिता राजन मगरजीले पनि सुनिरहनु भएको छ। रामलाल सुमनजीले पनि सुनिरहनु भएको छ। लक्ष्मी राईकाजीले पनि सुनिरहनु भएको छ। आयुषा पुरीजीले पनि सुन्दै हुनुहुन्छ। भूमिका राई तामाङजीले नमस्कार भाइ, म पनि सुनिरहेको छु भूमिका राई तामाङ भन्नुभएको छ। मनिषा तामाङजीले पनि सुन्दै हुनुहुन्छ। सँगसँगै मनिका मगरजीले पनि सुन्दै हुनुहुन्छ। लजालु करिश्मा बस्नेतजी, त्यसै गरी भुवन सुन्दासजीले पनि सुन्दै हुनुहुन्छ। फर्पुले सुजन तामाङले पनि सुनिरहनु भएको छ। मगर रोहित जनक राजीले मगर आशिका मगर आँसुले नमस्कार हजुर, सिन्धुली खनेखर्काबाट आशिका मगर आँसु भनिरहनु भएको छ। सीमा देवाजी, त्यसै गरी लक्ष्मी रैया, त्यसै गरी अञ्जना भुजेल, रामेछापले ठिटो, त्यसै गरी क्विन, त्यसै गरी मित्र आले, चमेली योन्जन, प्रकाश थापा, त्यसै गरी कोपिला चामलिङ राई, गङ्गा मगर, त्यसै गरी चाहिँ टिकराम सुनुवारजी, कसम बस्नेत, रोयल सरोज, अञ्जना भुजेल, त्यसै गरी मिडिया प्रेमी कमल श्रेष्ठ, सङ्गीत प्रेमी सपना लगुन, सरिता राई भोजपुर, सरस्वती सुनुवार, स्विटलभ चौधरीजी पनि नमस्कार हजुर, मैले सुनिरहेको छु भनेर लेख्नु भएको छ स्विटलभ चौधरीजीले। रमिता, त्यसै गरी चाहिँ भूमिका राई, राई सम्झना लगायत सबै साथीहरूले सुनिरहेको छ। त्यसै गरी हामीलाई नमस्ते नमस्कार हजुर, म पनि सुन्दैछु है, खनेखर्काबाट हो सरु थापा, वाउ कति राम्रो तीज सङ्ग्स, मेरो त मन छोयो है, दुवै साथीहरूलाई, दादा सबै साथीहरूलाई सम्झिरहेको छु भनेर हुनुहुन्छ। नमस्कार हजुर, म दोरम्बाबाट हो, नम्रता कार्की, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। त्यसै गरी लेख्नु भएको छ, नमस्कार, म पनि सुन्दैछु है, सिन्धुलीबाट हो, आशा विश्वकर्मा, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्ते नमस्कार, म सरिता ठकुरी ग्वाल्टारबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु। अन्जिता ठकुरी, कविता, रन्जिता, मम्मी, बाबा सबैलाई सम्झिरहेको छु भन्छु ल भन्नुभएको छ। आज फोन गर्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिँदै, प्रविधिपट्टि रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिँदै, आज बजेको सङ्गीतको सदस्यप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी नवीन तामाङ आजको कार्यक्रम लोकोसेलीबाट बिदा हुनेछु। हाम्रो भेट अन्य अवश्य रूपमा अन्य बसाइहरू पनि हुने नै छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाबाई, तपाईँको बाँकी दिन शुभमय बितुन् है त।
बिर्स्यौ क्यारे पिराती कसेको, क्यारी भुलाम आँखैमा बसेको, खोली तरमला।